शान्ति। आज 2082 श्रावण 27 गते मंगलबार, तदनुसार 12/8/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमीलाई सेवाको धेरै उमङ्ग आउनुपर्छ। तिमीलाई सेवाको धेरै उमङ्ग उत्साह आउनुपर्छ। तिमीसँग ज्ञान र योग छ भने, तिमीसँग ज्ञान र योग छ भने अरूलाई पनि सिकाऊ। सेवाको वृद्धि गर। आज बाबा विशेष सेवाको लागि बच्चाहरूलाई प्रोत्साहित गर्दै हुनुहुन्छ। बच्चे, तिमीलाई सेवाको धेरै उमङ्ग आउनुपर्छ, उत्साह आउनुपर्छ। तिमीसँग ज्ञान छ त अरूलाई पनि देऊ। धेरै आत्माको सेवा गर, सेवाको वृद्धि गर भन्नुहुन्छ। प्रश्नमा, सेवामा उमङ्ग नआउनुको कारण के हो? सेवामा उमङ्ग नआउनुको कारण के हो? कुन विघ्नको कारणले उमङ्ग आउँदैन? सबैभन्दा ठुलो विघ्न हो विकारी दृष्टि। सबैभन्दा ठुलो विघ्न हो विकारी दृष्टि। यो बिमारीले सेवामा उमङ्गमा आउन दिँदैन। यो बिमारीले सेवामा उमङ्गमा आउन दिँदैन। यो धेरै कडा बिमारी हो। यो धेरै कडा बिमारी हो। यदि विकारी दृष्टि शीतल भएको छैन, यदि विकारी दृष्टि शीतल भएको छैन, गृहस्थ व्यवहारमा दुवै पाङ्ग्रा ठिकसँग चल्दैनन्। गृहस्थ व्यवहारमा दुवै पाङ्ग्रा ठिकसँग चल्दैनन् भने गृहस्थको बोझ हुन्छ। गृहस्थको बोझ हुन्छ। फेरि हल्का भएर सेवामा उमङ्गमा आउन सक्दैनन्। बाबा भन्नुहुन्छ सेवा गर, धेरै आत्माहरूलाई बाबाको परिचय देऊ, हैन। तर बच्चाहरू उमङ्गमा आउँदैनन्। त्यसको सबैभन्दा पहिलो कारण बाबा भन्नुहुन्छ तिमी आत्मामा विकारी दृष्टि खतम भएको छैन, देह अभिमान खतम भएको छैन, त्यसैले सेवामा तिमी अगाडि बढ्दैनौ। यदि गृहस्थमा रहेर एउटा ठिक छ एउटा ठिक छैन भने, हैन, त्यहाँ गृहस्थको बोझ आउँछ अनि सेवामा हल्का भएर उमङ्गको साथ अगाडि बढ्न सक्दैनौ। गीतमा छ, जाग सजनिया जाग, अब नवयुग आया कि आया। ओम शान्ति। मिठा प्यारा बच्चाहरूले यो गीत सुन्यौ। यस्ता दुई चार राम्रा गीतहरू छन्। ती गीतहरू सबैसँग हुनुपर्छ वा टेपमा भर्नुपर्छ। तर यो गीत त मानिसहरूले बनाएको भनिन्छ। ड्रामा अनुसार अनुभूति भएको छ, जुन फेरि बच्चाहरूलाई काम लाग्छ। अब जाग सजनिया जाग, अब नवयुग आया कि आया। भले यो गीत मानिसले बनाएको हो, फेरि पनि तिमी बच्चाहरूलाई यो गीत काममा आउँछ भन्नुभयो। यस्ता गीतहरू सुन्दा बच्चाहरूलाई नशा चढ्छ। बच्चाहरूलाई त नशा चढिरहनुपर्छ। अहिले हामीले नयाँ राज्य स्थापन गरिरहेका छौँ, रावणबाट लिइरहेका छौँ। जस्तै कसैलाई लड्ने बेलामा ख्याल हुन्छ नि, यिनीहरूको राज्य हडप गरिहालौँ।
यिनीहरूको गाउँ हामीले आफ्नो हातमा पारौँ, तर उनीहरू सबै हदको लागि लड्छन्। तिमी बच्चाहरूको लडाइँ मायासँग छ, हैन। एक देश अर्को देश आपसमा लड्छन्, हैन, हदको लागि, जमिन हडप्नको लागि, अर्को देशलाई आफ्नो बनाउनको लागि, आफ्नो कब्जामा लिनको लागि। तर बाबा भन्नुहुन्छ तिमी लड्छौ मायासँग, तिम्रो लडाइँ गुप्त छ। तिमीले मायासँग आफ्नो राज्य लिनको लागि लडाइँ गरिरहेका छौ, जसको बारेमा तिमी ब्राह्मणहरू बाहेक अरू कसैलाई थाहा छैन। अब विकारलाई जित्यो भने हैन उसले आफ्नो राज्य लियो, विकारलाई जित्न सकेन भने रावणकै वशमा पर्यो। अब यो कुरा तिमी ब्राह्मण बाहेक अरू कसैलाई पनि थाहा छैन। तिमीलाई थाहा छ हामीले यस विश्वमा गुप्त रीतिले राज्य स्थापन गर्नु छ अथवा बाबाबाट वर्षा लिनु छ। यसलाई वास्तवमा लडाइँ पनि भनिँदैन। ड्रामा अनुसार तिमी जो सतो प्रधानबाट तमो प्रधान बनेका छौ, फेरि सतो प्रधान बन्नु छ, हैन। श्री बाबाले भन्नुहुन्छ वास्तवमा तिमी सतो प्रधान थियौ, बिस्तारै बिस्तारै तमो प्रधान बन्यौ, फेरि सतो प्रधान बन्नको लागि श्री बाबाको याद गर्नु छ। अब श्री बाबाको याद गर्दा आत्मामै बसेको विकारले गर्न दिँदैन। त्यति बेला मनमा बुद्धिमा सङ्घर्ष चल्छ, भित्रभित्र छटपटी हुने, हैन, एकदमै आत्तिने, छोडौँ छोडौँ भन्ने लाग्दैन, भित्रबाट छटपटी हुन्छ नि। मन एकाग्र भयो भने पो शान्ति हुन्छ त। अब मन एकाग्र भएकै छैन, हैन, विकारले सताइरहेको छ भने त उसलाई धेरै छटपटी हुन्छ। त वास्तवमा यो आन्तरिक युद्ध तिम्रो भित्र चलिरहेको छ, बाहिरबाट केही पनि देखिँदैन। यो गुप्त युद्ध हो। तिमीले आफ्ना जन्महरूलाई जानेका थिएनौ, अहिले बाबाले सम्झाउनु भएको छ। अरू जुनसुकै पनि धर्मका हुन् तिनीहरूलाई यो ज्ञान मिल्दैन। बाबा भन्नुहुन्छ आदि सनातन देवी देवता धर्मभित्रको आत्मा जो कलियुगको अन्त घडीमा आज साधारण स्वरूपमा छ, उनीहरूले मात्रै यो ज्ञान बुझ्दछन्, बाँकी अन्य कुनै पनि धर्मको आत्माले यो ज्ञान बुझ्न सक्दैन। बाबुले तिमी बच्चाहरूलाई नै बसेर सम्झाउनुहुन्छ। गायन पनि छ, धर्ममा नै ताकत छ। भारतवर्षका मानिसहरूलाई यो थाहा छैन हाम्रो धर्म के हो। तिमीलाई बाबाद्वारा थाहा भएको छ हाम्रो धर्म आदि सनातन देवी देवता धर्म हो। बाबा आएर फेरि तिमीलाई त्यस धर्ममा ट्रान्सफर गर्नुहुन्छ। श्री बाबा भन्नुभयो कि तिम्रो धर्म हो आदि सनातन देवी देवता, फेरि तिमीलाई मैले त्यसै धर्ममा फिर्ता लैजाँदैछु, ट्रान्सफर गर्दैछु। तिमीलाई थाहा छ हाम्रो धर्म कति सुखदायक छ। तिमीले कसैसँग लडाइँ आदि गर्नु छैन, बाहिरी रूपबाट कसैसँग पनि लड्नु झगड्नु छैन, हैन। आफूभित्रै रहेका अशुद्धिहरूलाई मेटाउनु छ, हैन, उनीहरूलाई नै हैन हटाउनु छ आफूबाट। बाँकी कसैसँग पनि बाहिरी रूपबाट लडाइँ झगडा गर्नु छैन। तिमी त आफ्नो स्वधर्ममा टिक्नु छ र बाबालाई याद गर्नु छ। यसमा पनि समय लाग्छ। श्री बाबा भन्नुहुन्छ बच्चे आफ्नो आत्माको स्वधर्ममा अडिय अनि श्री बाबालाई याद गर, यो मेहनत गर, बाँकी कसैसँग लड्ने झगड्ने काम नगर। यसमा पनि समय लाग्छ। यस्तो होइन केवल भनेर मात्र टिक्छौ। अब हामीले स्वमान रटिरह्यौँ, मन अडिएछ, मुखले स्वमान रट्यौँ, बाबाले भन्नुभएको हो स्वमानमा अडिय भनेर हामीले स्वमान पढ्यौँ, त्यसलाई कण्ठस्थ गऱ्यौँ, त्यसलाई पटक पटक रिभाइज पनि गऱ्यौँ, तर मन अडियो। अब विचार गर्नु त्यहाँ, हैन, अडिएछ त? हो, यही हो मेहनत। मनलाई त्यहाँ अड्याउ, आफ्नो स्वमानमा आफै अडिय, आफ्नो कुर्सीमा आफै बस, आफ्नो सिटमा आफै बस, बल्ल तिमी विजयी बन्न सक्छौ। केवल भनेर मात्रै टिक्छौ, भित्र यो स्मृति रहनुपर्छ, म आत्मा शान्त स्वरूप हुँ, र म आत्मा शान्त स्वरूप हुँ भनेर मनले आफ्नो शान्त स्वरूपमा अडिनु पर्यो, तब बाहिर स्वतः शान्त हुन्छ। अब आत्मा जो आत्माको जो ओरिजिनल स्वरूप हो त्यसमा मन अडिएन भने बाहिरबाट हामीले जति रिपिट गरे पनि त्यहाँ मिल्दैन। म आत्मा अहिले तमोप्रधान पतित बनेको छु। म आत्मा शान्तिधाममा भएको बेलामा पवित्र थिएँ, फेरि पाठ खेल्दा खेल्दै तमोप्रधान बनेको छु। अहिले फेरि पवित्र बनेर हामीहरू घर फर्किनु छ। अब यो समझ हो, म आत्मा परमधाममा रहँदा पवित्र थिएँ, खेल्दै खेल्दै अशुद्ध भएँ, हैन, आत्मामा धेरै मैलाहरू लाग्यो। आत्मा जति अदृश्य छ, सूक्ष्म छ, आत्माको मैलो पनि त त्यति नै अदृश्य छ नि। बाहिर शरीर साकार छ, शरीरमा लाग्ने मैला पनि देखिन्छ, तर आत्मा निराकार छ, आत्मामा लाग्ने मैला पनि निराकार छ, अदृश्य छ। यो समझले हामीले भेट्टाउनुपर्छ। र बाबुले भन्नुभयो, यो तिमीलाई समझ मैले दिएँ कि तिमी आत्मा परमधाममा रहँदा पवित्र थियौ, खेल्दै जाँदा अशुद्ध भयौ। बाबाबाट वर्षा लिनको लागि आफूलाई आत्मा निश्चय गरेर बाबालाई याद गर्नु छ। तिमीलाई नशा चढ्छ, हामी ईश्वरका सन्तान हौँ। बाबालाई याद गरेमा नै विकर्म विनाश हुन्छन्। कति सहज छ, यादद्वारा हामी पवित्र बनेर फेरि शान्तिधाममा जान्छौँ। दुनियाँले यो शान्तिधाम सुखधामलाई पनि जान्दैनन्। परमधाममा निराकार परमात्मा शिव बस्नुहुन्छ, त्यही परमधाम म आत्माको घर हो, हैन। म त्यहाँ थिएँ, आज यहाँ छु, यो कसैले पनि जान्दैन। र म आत्माले सतयुग, त्रेतायुग, द्वापरयुग, कलियुग हुँदै खेल खेल्छु, यो पनि जान्दैन। यी कुरा कुनै शास्त्रमा छैनन्। यसरी स्पष्ट रूपबाट शास्त्रमा यो समझ छैन। ज्ञान सागरको छ नै एउटै गीता, जसमा केवल नाम परिवर्तन गरिएको छ। सर्वका सद्गति दाता ज्ञानका सागर उहाँ परमपिता परमात्मालाई भनिन्छ। अरू कसैलाई ज्ञानवान बन्न सकिँदैन। उहाँले ज्ञान दिइसकेपछि मात्रै तिमी ज्ञानवान बन्छौ। अहिले सबै भक्तिमा छन्, तिमी पनि भक्तिमै थियौ, अहिले फेरि ज्ञानवान बन्दै गइरहेका छौ। पुरुषार्थ अनुसार नम्बरवार कसैमा ज्ञान छ, कसैमा छैन। त्यसैले के भन्ने? अब श्री बाबुले भन्नुहुन्छ, बच्चे मैले तिमीलाई ज्ञान त दिएँ परमधामको, सतयुगको, आत्माको, सृष्टिको, हैन, सृष्टि सँगसँगै समयको, कर्मको नियमको सबै मैले तिमीलाई ज्ञान दिएको छु, यथार्थ रहस्य बुझाएको छु। तर नम्बर अनुसार कसैले बुझेका छौ, कसैमा त्यति समझ छैन। यो हरेकमा फरक छ। त्यो हिसाबले उच्च पद पाउन सक्दैनन्। बाबाले सेवाको लागि कति छलाङ लगाउँछन्, हैन। बच्चाहरूमा अहिले त्यो ताकत आएको छैन जसले कसैलाई राम्रोसँग सम्झाउँछन्। यस्ता युक्तिहरू रच्नु छ। हुन त बच्चाहरूले मेहनत गरेर सम्मेलन आदि गरिरहेका छन्। गोपहरूमा केही ताकत हुन्छ, उनीहरूको सङ्कल्प हुन्छ सङ्गठन यस्तो होस् जसमा युक्तिहरू निकाल्न सकिन्छ। सेवा वृद्धि कसरी हुन्छ, मेहनत गरिरहेका छन्। नाम हुन त शक्ति सेना हो, तर यिनीहरूले पढे लेखेका छैनन्। कोही फेरि अनपढले पनि पढे लेखेकालाई राम्रोसँग पढाउँछन्। बाबाले सम्झाउनु भएको छ, विकारी दृष्टिले ठुलो नोक्सान पार्छ। बाबु भन्नुहुन्छ, तिम्रो भित्र अशुद्ध दृष्टि छ, विकारी दृष्टि छ भने तिमीले सेवा गर्न सक्दैनौ, यसले धेरै ठुलो नोक्सान गर्छ। यो बिमारी धेरै कडा छ, त्यसैले छलाङ लगाउँदैन। भित्रभित्र अशुद्ध छ, हैन, दृष्टि विकारी छ, कुनै न कुनै विकारमा अल्झिएको छ, अब उसले सेवा गर्न इच्छा गर्दैन, भित्रबाट उसलाई आउँदैन आउने। अब आउँदैन आएपछि के गर्ने त? मैले गर्ने हो, बाबाले मलाई माध्यम बनाउनु भएको छ भन्ने उसलाई महसुस हुँदैन, जसको भित्र विकार छ। अनि बाबा सोध्नुहुन्छ, तिमीहरू युगल दुवै पाङ्ग्रा राम्रोसँग चलिरहेका छौ? बाबा आज विशेष युगललाई सोध्नुहुन्छ, हैन, तिमी दुवै ज्ञानमा छौ त राम्रोसँग चलेका छौ? अब एकजना मात्रै ज्ञानमा चल्ने, पति मात्रै चल्ने या पत्नी मात्रै चल्नेको सङ्घर्ष आफ्नै छ। उनीहरूको मेहनत, उनीहरूको सङ्घर्ष त्यो फरक हुन्छ। तर दुवैजना ज्ञानमा चल्ने, तर दुवैजना अल्झिने, दुइटैले बुझेछ तर दुइटै अल्झिएछ, त्यही भएर बाबा सोध्नुभयो, राम्रोसँग चलेछौ, विकारी दृष्टि खतम भयो, शुद्ध छौ भनेर सोध्नुभयो। उतातिर कति ठुला ठुला सेनाहरू छन्, स्त्रीहरूको पनि झुन्ड हुन्छ, पढे लेखेका छन्, उनीहरूलाई मद्दत पनि मिल्छ, तिमी त गुप्त छौ। अब सरकारले हैन अलग तरिकाले आफ्नो देशको सुरक्षाको लागि व्यवस्था गर्छ, उता त झुन्ड छ, तर हामी योद्धा गुप्त छौँ। हामीले आफ्नो राज्य स्थापन गर्नको लागि गुप्त तरिकाले युद्ध गरिरहेका छौँ। कसैलाई पनि थाहा छैन यी ब्रह्मकुमार कुमारीहरूले के गर्छन्। तिमीहरूमा पनि नम्बरवार छौ। गृहस्थ व्यवहारका बोझहरूले मानिस थकित त गृहस्थ व्यवहारका बोझहरूले मानिस थकित र झुकेका देखिन्छन्। ब्रह्मकुमार कुमारी कहलाउँछन्, तर त्यो विकारी दृष्टि शीतल हुँदैन। बाबाको बच्चा बन्यौ, तर आफ्नै गृहस्थको बोझले थाकेर झुकेका छौ, सेवा गर्न हिँड्दैनौ, हैन, विकारी दृष्टि नष्ट भएको छैन, अनि तिमी हैन अल्झिएर बसेछौ भन्नुभयो। कसलाई भन्नुभयो? भन्नुभएको कसलाई? मलाई यो भन्न सके हुन्थ्यो? हो, बाबाले मैले भन्नुभयो, म सेवा गर्न कहीँ पनि हिँडेको छैन, आफ्नै गृहस्थीको बोझमा झुकेर थाकेर त्यहीँ अल्झिएर बसेछु भन्न सके त फेरि नै हुन्थ्यो के अरे, हैन। ब्रह्मकुमार कुमारी कहलाउँछन्, तर त्यो विकारी दृष्टि शीतल हुँदैन। दुवै पाङ्ग्रा एकै नासका हुन धेरै मुस्किल छ। बाबा बच्चाहरूलाई सेवा गर्नको लागि सम्झाइरहनुहुन्छ, बच्चे यो विकार छोड, तिम्रो भित्र हिम्मत आउँछ अनि सेवा गर, हैन। कहीँ जाउँ सेवा गरौँ भन्ने भने त बोल्दैन बोल्ने, त्यो मुखबाट शब्दै ननिस्कने। बाँकी अरू दुनियाँका कुरा गरौँ भन्यो भने त फेरि घन्टौँसम्म बोल्न सक्ने। कारण के? भित्रको अशुद्धि। ज्ञान सम्झाउनु न भन्यो भने त लाज लाग्छ अरे। के को लाज लाग्यो? देह अभिमान, हैन। ल फलानुसँग एक घन्टा बोल्नु त आफ्नो मन लाग्यो भन्यो भने त फेरि जति पनि सक्ने, हाँसी हाँसी रमाई रमाई खुसी भई भई घन्टौँ घन्टा गफ गर्न सक्ने। ल एकछिन ज्ञान सम्झाउनु न भन्यो भने त जान्दिनँ म त भन्ने। कारण के? भित्रको अशुद्धि। बाबाले भन्नुहुन्छ सेवा गर्न निस्किँदै निस्किँदैनन्, अल्झेको अल्झै गर्छन् भन्नुभयो। बाबा बच्चाहरूलाई सेवा गर्नको लागि सम्झाइरहनुहुन्छ। कोही धनवान भए पनि उमङ्गमा आउँदैन। अब कसैसँग धन छ पटक्कै सेवा गर्दैनन् भन्नुहुन्छ। धनका भोका हुन्छन्, त्यो धन हुने मान्छेलाई त अझ धेरै लोभ लाग्यो, हैन। तिनीहरूले आफ्नो बच्चा नभए पनि गोद लिन्छन्। अब धन धेरै छ, मरेपछि कसले खाला भन्ने चिन्ता, आफ्ना सन्तान छैनन् भने नि अरू अरूका सन्तान ल्याएर पालेर बस्छन्, त्यहीँ अल्झिएन त, हैन, उमङ्ग आउँदैन। बाबा हामी बसेका छौँ, हामीले ठुलो भवन लिएर दिन्छौँ, हैन, त्यसो भनेर सेवा गरे पनि त फल मिल्थ्यो भन्नुहुन्छ बाबा। दिल्लीमाथि बाबाको विशेष नजर छ, किनकि दिल्ली भारतको राजधानी मुख्य कार्यालय हो। बाबाले यो साकारमा हुँदा चलाउनु भएको मुरली हो। त्यति बेला दिल्लीमा अहिलेको जस्तो सेवा थिएन, त्यसैले बाबाले त्यस बेला सम्झाउनु भएको थियो, खास दिल्लीमा तिमीले धेरै ठुलो सेवा गर। अब आज त धेरै ठुलो सेवा भइरहेको छ। बाबा भन्नुहुन्छ दिल्लीमा विशेष सेवाको घेराउ हाल, कसैलाई पनि सम्झाउनको लागि भित्र बस्नुपर्छ। गायन पनि छ, पाण्डवहरूलाई कौरवहरूबाट 3 पाउ पृथ्वी पनि मिलेको थिएन। यो कौरव शब्द त गीताको हो। भगवानले आएर राजयोग सिकाउनु भयो, त्यसको नाम गीता राखिएको छ, तर गीताका भगवानलाई बिर्सेका छन्। त्यसैले बाबा घरिघरि भनिरहनुहुन्छ, मुख्य यही पोइन्टलाई नै लिनु छ। पहिला बाबा भन्नुहुन्थ्यो बनारसका विद्वान मण्डलीलाई सम्झाऊ। बाबाले युक्तिहरू त बताइरहनुहुन्छ।
बाबाले कुन कुन स्थानमा धेरै ध्यान दिएर सेवा गर्ने त्यो सम्झाइरहनु भएको छ। फेरि राम्रोसँग कोसिस गर्नु छ। बाबा बारम्बार सम्झाइरहनुहुन्छ, दिल्लीको लागि नम्बर 1 युक्ति रच। सङ्गठनमा पनि यो विचार गर। मूल कुरा हो दिल्लीमा ठुलो मेला आदि कसरी गर्ने। उनीहरूले त दिल्लीमा धेरै नै भोक हडताल आदि गर्छन्। तिमीले त यस्तो कुनै काम गर्दैनौ। लडाइँ झगडा केही गर्नु छैन। बाहिरी रूपबाट लड्ने, झगड्ने, हडताल गर्ने यस्तो कुनै पनि कार्य तिमीले गर्नु हुँदैन। तिमी एकदम शान्त स्वरूपमा रहेर सेवा गर। भित्रको अशुद्धिलाई बाबाको यादबाट निकाल अनि सेवामा फुर्त भएर अगाडि बढ। नयाँ तरिका निकाल, कोसिस गर भन्नुहुन्छ। तिमीले त केवल सुतेकालाई जगाउँछौ। दिल्लीवासीहरूले नै मेहनत गर्नु छ। तिमीलाई त थाहा छ हामी ब्रह्माण्डका पनि मालिक, फेरि कल्प पहिला अनुसार सृष्टिका पनि मालिक बन्छौँ। यो अवश्य पक्का निश्चय छ। विश्वको मालिक बन्नु नै छ। अहिले तिमीलाई 3 पाउ पृथ्वी पनि राजधानीमा नै चाहिन्छ, जहाँ ज्ञानका गोला छोड्नु छ। थोरै स्थान लिएर भए पनि धेरै ठुलो सेवा गर, ज्ञानको गोला छोडा भन्नुहुन्छ। नशा हुनुपर्छ नि, यसमा ठुला बडाको आवाज चाहिन्छ नि। यस समयमा सारा भारतवर्ष गरिब छ। गरिबहरूको सेवा गर्नको लागि नै बाबा सम्झाउनुहुन्छ हैन। श्री बाबा भन्नुभयो यस वर्ष पुरा भारतवर्ष गरिब छ, उनीहरूकै सेवा गर्नलाई बाबा भन्नुभयो बच्चे तिमी फुर्त हौ, उमङ्गमा आऊ हैन, नयाँ तरिका खोज, ठुलो बडो व्यक्तिलाई पनि गएर सम्झाऊ हैन, बाबाको परिचय हर कोहीलाई देऊ। दिल्लीमा त धेरै राम्रो सेवा हुनुपर्छ। बाबाले इसारा दिइरहनुहुन्छ। दिल्लीका मानिसहरूले जान्दछन् बाबाले हाम्रो ध्यान खिचाउनुहुन्छ। आपसमा छिरखण्ड हुनुपर्छ। पाण्डवहरूले आफ्नो किल्ला त बनाऊ, दिल्लीमा नै किल्ला बनाउनु पर्छ। यसमा दिमाग धेरै राम्रो लगाउनुपर्छ। बाबाले त्यो स्थानलाई किन यति धेरै जोड दिनुभयो भने सतयुगमा राज्य हुने हैन, सतयुगको राजधानी पनि त्यही स्थान हो भन्नुहुन्छ हैन। अहिले जुन राजधानीको स्थान छ दिल्लीमा, सतयुगमा पनि त्यही स्थान त्यही हो, राज्य देवी देवताको हुँदा पनि। त्यसैले हैन यो भारतवर्ष जो छ यसमा नै देवताहरूको राज्य हुन्छ। अब नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का सबै एउटै देश हुन्छ सतयुगमा। एउटै देश भए पनि राज्य त्यही हुन्छ भन्नुहुन्छ बा। त्यसैले त्यो स्थानलाई पावन बनाउनु छ। त्यहाँ धेरै अशुद्धि छ, अब त्यसलाई शुद्ध गर्नु छ त्यो स्थानलाई। त्यसैले सेवाको घेराउ लगाऊ, सेवा गर भन्नुभयो। धेरै कुरा गर्न सक्छौ। उनीहरूले त धेरै गाउँदछन्, भारत हाम्रो देश हो, हामीले यसो गर्छौँ, तर आफैमा केही दम हुँदैन। विदेशको मद्दत बिना उन्नति गर्न सक्दैनन्। तिमीलाई त बेहदका बाबाबाट धेरै मद्दत मिलिरहेको छ। यति मद्दत कसैले दिन सक्दैन। अब छिट्टै किल्ला बनाउनु छ। तिमी बच्चाहरूलाई बाबुले विश्वको बादशाही दिनुहुन्छ। त्यसैले धेरै हौसला हुनुपर्छ। परचिन्तनमा धेरैको बुद्धि अल्झिन्छ। बाबा भन्नुभयो सेवामा अगाडि बढ, विचार गर, सङ्गठनमा हैन राय सल्लाह गर, कुन तरिकाले सेवा हुन्छ भन्ने सोच, तर परचिन्तनमा तिम्रो बुद्धि अल्झेछ भन्नुभयो। माताहरूमाथि बन्धनको दिगदारी हुन्छ, पुरुषहरूमा कुनै बन्धन हुँदैन। माताहरूलाई अबला भनिन्छ, पुरुष बलवान हुन्छन्। अब बाबाले भाइहरूलाई विशेष भन्नुभयो, माताहरू त घर धन्दामा बालबच्चा स्याहार सुसार गर्नमा उनीहरू बाँधिएका हुन्छन्, भाइहरू स्वतन्त्र हुन्छौ, तिमीले गर भन्नुहुन्छ। पुरुषले विवाह गरेपछि उनीहरूलाई शक्ति दिइन्छ। तिमी नै गुरु ईश्वर सबै थोक हौ। स्त्री त पुच्छर जस्तै हुन्, होइनन् पुच्छर? विवाह भयो, सारा अधिकार पुरुषको हातमा हैन। स्त्री के गरे, पत्नीहरू के गरे, जे जे भन्छ त्यही त्यही पुच्छर लाउँदै हिँड्दै गरे। त्योभन्दा अर्को विकल्प केही छ? स्त्री त पुच्छर जस्तै हुन्थे। पछाडि झुन्डिनेहरू त साँच्चै पुच्छर नै भएर झुन्डिन्छन्। पतिमा मोह, बच्चाहरूमा मोह, फेरि मोह यति धेरै त्यो पुच्छर हुनेले मरिहाल्छन् कि झैँ गरेर पुच्छर लाएर बस्छन्। कति धेरै मोह होला त।
एक दिन खाना खिलाएन भने मरिहाल्छन् कि हेर्छन् उनीहरू, वहाँ कहाँ गएर खान्छन् थाहा हुँदैन। पतिमा मोह, बच्चाहरूमा मोह, पुरुषहरूमा त्यति मोह हुँदैन। जति पत्नीले मोह गर्छिन् नि त्यति पतिको हुन्छ त? हुँदैन। हुँदैन भने फेरि पुच्छर लगाइरह। उनीहरूको त एउटा जुत्ता गयो भने दोस्रो तेस्रो लिइरहन्छन्। यस्तो बानी परेको छ। बाबाले त सम्झाइरहनुहुन्छ, यो यो कुरा अखबारमा छपाइदेऊ। बच्चाहरूले बाबाको प्रत्यक्षता गर्नु छ। यो सम्झाउने तिमीहरूको काम हो। बाबासँग त दादा पनि हुनुहुन्छ, त्यसैले उहाँ जान सक्नुहुन्न। अब ब्रह्मा बाबा सबै ठाउँमा गएर सेवा गर्न मिल्दैन, किनकि ब्रह्मा बाबाको शरीरमा शिव बाबा जति बेला पनि आउन सक्नुहुन्छ। यदि कोही व्यक्तिले अन्जानवश अपमान गरिदियो भने त्यसलाई अन्जानकै वश उसलाई दोष लाग्छ। त्यसैले ब्रह्मा बाबा एकै स्थानमा बसेर तपस्या गर्नुहुन्थ्यो, बाँकी सेवामा मम्मालाई पठाउनुहुन्थ्यो, अन्य बच्चाहरूलाई पठाउनुहुन्थ्यो। शिव बाबा भन्नुहुन्छ, यिनी ब्रह्मा जहाँ तहीँ जान सक्दैनन्, यिनी मेरा रथ हुन्, तिमी बच्चाहरू अलग अलग स्थानमा गएर सेवा गर भन्नुहुन्थ्यो। शिव बाबा यो बताउनुहोस्, हामीमाथि आपतहरू आएका छन्, यसमा हजुरले राय सल्लाह दिनुहोस्। यस्ता यस्ता कुरा सोध्दछन्। बाबा त आउनुभएको छ पतितहरूलाई पावन बनाउन। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूलाई सबै ज्ञान मिल्छ, कोसिस गरेर आपसमा मिलेर राय सल्लाह गर। हैन, तिमीलाई मैले सबै प्रकारले ज्ञान दिएको छु, आपसमा मिलेर राय सल्लाह गरेर सेवा गर। तिमी बच्चाहरूले अहिले विहङ्ग मार्गको सेवाको अनौठो खेल देखाउनुपर्छ। कमिलाको जस्तो ढिलो सेवा त हुँदै आएको छ। कमिलाले माटो उठाए जसरी सेवा त गरेछौ, अब डोजरले माटो उठाए झैँ सेवा गर भन्नुहुन्छ बाबा। अब बच्चे सुन्छ, एउटा कानबाट सुन्छ, अर्को कानबाट निकालिदिन्छ। कसैले सुन्दा नि सुन्दैन, सुन्ने बेला नि निदाएर बस्छ। सुन्ने बेला नि निदाउनेले के गर्ला, हो कि नै? हैन, कमिलाले माटो उठाए जस्तो सेवा त भएछ, अझ धेरै गर भन्नुभयो बाबाले। तर यस्तो तमासा देखाऊ जसबाट धेरैको कल्याण हुन्छ। बाबाले यो कुरा कल्प पहिला पनि सम्झाउनु भएको थियो, अहिले पनि सम्झाउनुहुन्छ। धेरैको बुद्धि कहीँ न कहीँ फसेको छ, तिम्रो बुद्धि कता कता फसेछ, त्यही भएर सेवा गर्दैनौ, उमङ्ग हुँदैन, सेवा गर्न समय नदिने, मनै नलागेपछि त अब समय कसरी दियोस्। उमङ्ग पनि नआउने, जोस जाँगर पनि नआउने, बुद्धि पनि नचल्ने सेवामा। बाबाको ज्ञान कसरी दिने होला भने त्यो मनले सोच्दै नसोच्ने। त्यसको कारण बाबा भन्नुभयो, तिमी कहाँ फसेछौ, त्यही भएर जहाँ फसे हौ त्यतै गयौ, यता त आएनौ। तुरुन्त देह अभिमान आइहाल्छ। अब सेवा गर्ने बेलामा पहिला नाम पद चाहियो। संसार कलियुगी दुनियाँमा पहिला पद दिएपछि बल्ल काम गर्छन् नि। यहाँ पनि के चाहियो? नाम चाहियो, पद चाहियो, सम्मान चाहियो, प्रशंसा चाहियो, बल्ल अलिअलि गर्छ हैन। उसले गरेको बापत उसलाई उति बेलै चाहियो। अब त्यो मैले गरेको सेवा बचत गर्ने हो, आत्मामा बचत खातामा राख्ने हो भन्ने नै छैन, किनकि देह अभिमान छ। त्यो देह अभिमान हुनेले सेवा गर्न सक्दैन। देह अभिमानले नै सत्यानाश गरेको छ। अब बाबुले सत्यता र इमान्दारितालाई उच्च बनाउने कति सहज कुरा बताउनुहुन्छ। बाबुलाई याद गरेमा त्यो शक्ति आउँछ, नत्र शक्ति आउँदैन। अब तिमीले शिव बाबुलाई याद गर्यौ भने सत्यताको शक्ति पनि आउँछ, इमान्दारी पनि तिमी बन्दछौ। यदि बाबुलाई याद गर्दैनौ भने तिम्रोमा सत्यताको शक्ति आउन सक्दैन, हैन, नत्र शक्ति आउँदैन। हुन त सेवा केन्द्र सम्हाल्छन्, तर नशा हुँदैन, किनकि देह अभिमान हुन्छ। अब सेवा केन्द्र सम्हाल्ने दिदीबहिनीहरू जति पनि छन् उनीहरूलाई बाबाले भन्नुभयो, सेवा केन्द्र त सम्हाल्यौ, खोइ त नशा, तिमीलाई पनि देह अभिमान आयो भन्नुभयो। दिदीबहिनी जति सबैलाई, टिचर जति पहिला बाबाले भन्नुहुन्छ, देही अभिमानी बन्यौ भने नसा चढ्छ। बाबुको याद गर्यौ, आत्मा अभिमानी बन्यौ भने सेवा गर्ने नसा चढ्छ। हामी कुन बाबाका बच्चा हौँ? बाबा भन्नुहुन्छ, जति तिमी देही अभिमानी हुन्छौ त्यति शक्ति आउँछ। जति जति तिमी आत्मा अभिमानी बन्छौ त्यति बाबाको शक्ति लिन्छौ र सेवा गर्न सक्छौ। आधा कल्पको देह अभिमानको नशा छ, त्यसैले देही अभिमानी बन्नमा धेरै मेहनत लाग्छ। अब द्वापर युग र कलियुगमा हामीले 63 जन्म लिँदा शरीरको अभिमानमै बिताइदियौँ। त्यही भएर त्यो देह अभिमानको हैन बानी छ, एकदमै गढेको आदत छ, त्यसलाई निकालेर आत्मा अभिमानी बन्नमा मेहनत छ। यस्तो होइन, बाबा ज्ञानका सागर हुनुहुन्छ, हामीले पनि ज्ञान लिएका छौँ, धेरैलाई सम्झाउँछौँ, तर यादको धार पनि चाहिन्छ। अब कतिले सेवा गर्यो, कतिले गर्दै गरेन, कति बच्चाहरूले खुब सेवा गर्यो, धेरैलाई सम्झायो, मेहनत गर्यो, तर गर्यो गर्यो सफलै भएन। बाबुले भन्नुभयो, मुखले ज्ञान सुनाउँदैमा हैन त्यसलाई असर पर्दैन। एकैछिन सुनिन्जेली आनन्द मान्छ, हो साँच्चै हो भन्छ, तर अनुभव गर्न सक्दैन। त्यसको कारण हो तिमीमा बाबाको यादको बल पुगेन, धार पुगेन। जसरी हैन हँसिया छ, धार छैन भने काट्दै काट्दैन नि, तलवार छ, धार छैन भने काट्छ त? काट्दैन नि। हो त्यस्तै हो। तलवार भनेको ज्ञान भयो, धार भनेको याद भयो। जति धारिलो छ त्यति उसले हैन बलियो भन्दा बलियो रुखलाई, साह्रो भन्दा साह्रो चिजलाई पनि काट्न सक्छ। त्यस्तै बाबा भन्नुहुन्छ यादको धार चाहिन्छ। यदि याद रूपी धार पुगेन भने तिमी मेहनत मात्रै धेरै गर्छौ, सफल हुन गाह्रो हुन्छ। ज्ञान तलवार हो, याद फेरि यात्रा हो, दुवै अलग चिज हुन्। ज्ञानमा यादको यात्राको धार चाहिन्छ। तलवार त भयो, तर त्यसमा धार लगाउन नि त पर्यो नि, हैन? त्यो छैन भने काठको तलवार हुन्छ। सिखहरूले तलवारको पनि मान राख्दछन्, त्यो त हिंसक थियो जसबाट लडाइँ गरे। वास्तवमा गुरुहरूले लडाइँ कहाँ गर्न सक्छन् र? गुरु त अहिंसक हुनुपर्छ नि। अब जो हिंसक छ उसले त सत्यताको स्थापन कसरी गर्छ त? हिंसा त असत्य हो नि त। त्यसैले बाबा भन्नुभयो गुरुहरू कसरी लड्न सक्छन्, कसरी हिंसा गर्न सक्छन्? उनीहरू त अहिंसक हुनुपर्छ। लडाइँबाट कहाँ सद्गति हुन्छ र? तिम्रो त हो योगको कुरा, यादको बल बिना ज्ञानको तलवारले काम गर्दैन। अब बाबुको याद भएन, ज्ञान धेरै भयो तर याद थोरै भयो भने तिमी असफल हुन्छौ, काम गर्दैन। ज्ञान र याद दुइटै चाहिन्छ। विकारी दृष्टिले ठूलो नोक्सान पार्छ। आत्माले कानबाट सुन्दछ। बाबा भन्नुहुन्छ तिमी यादमा मस्त रह्यौ भने सेवा बढ्दै जान्छ। अब जति धेरै तिमीले मलाई याद गर्छौ, बाबुको याद गर्दा हामीबाट तरङ्ग आफसे आफ फैलिएको हुन्छ, भाइब्रेसन आफसे आफ बढिरहेको हुन्छ। अनि अलग अलग स्थानमा रहेका देव आत्माहरू जो लुकेर बसेका छन्, नचिनिने अवस्थामा छन्, साधारण स्वरूपमा छन्, त्यो तरङ्गले गएर उनीहरूलाई टच गर्छ अनि उनीहरू आउँछन्, बुझ्दछन्, सेवा बढ्छ। त्यसैले बाबा भन्नुभयो मुख्य विषय हो यादमा मस्त रहो। अब एकदम धेरै बाबुको यादमा रहने छ, त्यो बच्चा गृहस्थमा छ भने पनि उसले धेरै धेरै आत्माको सेवा गर्न सक्छ। बस्न कहाँ बसेछ भन्नेले फरक पर्दैन, तर गर्न के गरेछ भन्नेले धेरै फरक पर्छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ यादमा मस्त रहौ, तिमीले धेरै सेवा गर्न सक्छौ। कहिलेकाहीँ भन्दछन् बाबा आफन्तले सुन्दैनन्। बच्चाहरूले के भन्छन्, हामीले त मेरो इष्टमित्र सबैलाई सम्झाएँ, एकजनालाई पनि छोडेन, सबैलाई बोलाएँ, ज्ञान सम्झाएँ, तिनीहरूलाई खिलाएँ पिलाएँ, एउटाले पनि मानेन भन्छ। किन मान्छ त? तिमी पनि त्यही मान्छे जस्तो छौ भने कसरी मान्छ त? तिमी फरक हुनु पर्दैन भन्नुभयो, हैन? उनी मानिसहरू पनि विकारमै फँसेका छन्, देह अभिमानमै छन्।
तिमी पनि विकारमै अल्झेका छौ, देह अभिमानमै छौ, एउटै छौ, अनि तिमीले भनेको कुरा उनले कसरी मान्छन् त भन्नुभयो। त्यही भएर इष्टमित्र सम्बन्धीले छर छिमेकीले नमान्नुको पछाडि के छ? बाबुको याद कम भयो। ज्ञान त सुनायौ तर बाबुको याद गरे छैनौ, तिम्रो भित्र ताकत छैन भने उनीहरूले मान्दैनन्। बाबु भन्नुहुन्छ यादको यात्रामा कच्चा छौ, कति वर्ष बितेर गयो ज्ञान सुनेको, बाबालाई याद गर्न लाग्यो भने निदाएर बस्छौ, झोक्राएर निदाएर बस्ने के शिव बाबालाई याद गर्न लागेपछि। अनि त्यो भित्र बल होला, शिव बाबालाई याद गर्न लागेपछि कति बेला सेतो बत्ती बल्ला भन्ने, त्यो बाँधिए जस्तो के रातो बत्ती बलिन्जेल चल्न हुँदैन भने त्यो बाँधिए चाहिँ कतिखेर सेतो बल्ला र अनि बोलम्ला, बस बोल्नै छ हतार छैन। एक दिन बिहानदेखि बेलुकासम्म मौन बस्नु भएको छ अहिलेसम्म? नबोलिकन बाबालाई याद गरेर मौन बस्नु भएको छ? अब एक दिन पनि मौन बस्नु भएको छैन भने हैन कसरी अनुभव गर्नुहुन्छ त शान्तिको? अब दिनभरि सकिन्न भने बिहान 8 बजेसम्म नबोलिकन बस्ने, बोले पनि एकदम बिस्तारै इसाराले काम गर्ने, दिनभरिमा पनि जति सकिन्छ नबोल्ने, इसाराले काम गर्ने, मन भगवान्सँग लगाउने अभ्यास, स्वमानलाई सम्झिने अनि त्यसको स्वरूपमा रहने अभ्यास। बिना मेहनत बन्न सकिन्छ त? केही पनि नगरिकन है ठुलो बन्न सकिन्छ? यो कलियुगी दुनियाँमा केही विशेष व्यक्ति बन्न त कत्रो मेहनत गर्नुपर्छ। अब सतयुगमा देव आत्मा बन्नको लागि बिना मेहनत सफल भइन्छ त? त्यही भएर बाबुले भन्नुभयो यादमा कच्चा छौ, तिमीले धेरैलाई ज्ञान सुनायो भने तिनीहरूले मान्दै मान्दैनन्। त्यसैले ज्ञानको तलवारले काम गर्दैन। तिमीले ज्ञान त सुनायौ तर के पनि काम भएन। याद गर्न मेहनत छ, यो हो गुप्त मेहनत। अब एक दिनभरिमा 24 घन्टामा हामीले कति मिनट, म त मिनट भन्छु, घन्टा पुर्याउन त गाह्रो छ, कति मिनट हामी भगवानको यादमा परमधाममा सूक्ष्मवतनमा पुरा एकाग्र भयौँ। हिसाब गर्नु त आफ्नो आफ्नो, अरूको गर्न मिल्दैन, आफ्नो आफ्नो गर्न मिल्छ। आफ्नो दिललाई सोध्नु उत्तर दिइहाल्छ, दिमागलाई नसोध्नु, दिमागले त झुटो बोल्छ, दिलले हो साँचो बोल्ने। आफ्नै हृदयलाई सोध्नु, भित्री दिललाई सोध्नु, दिनभरिमा म कति मिनट भगवानको साथ अनुभव गरेँ, थाहा लागिहाल्छ नि। अब योग कम छ, बाबुको याद कम छ भने हैन उसको ताकत कम भयो। मुरली चलाउनु त प्रत्यक्ष कुरा हो, यादमा नै गुप्त मेहनत छ। मुरली सुनाउनु त यति सजिलो, जसले सुनाउन पनि सक्छ। यो भगवानको मुरली हो, यहाँ लेखेको कुरा पढ्नु अनि भन्दिन, के गाह्रो छ त? गाह्रो छ? जसले पढाइ सक्दैन र हैन। तर यादको मेहनत यो गुप्त हो, याद नै गुप्त मेहनत छ, जसबाट शक्ति मिल्छ, ज्ञानबाट शक्ति मिल्दैन। तिमी पतितबाट पावन यादको बलले बन्छौ। कमाइको नै पुरुषार्थ गर्नु छ। बच्चाहरूको याद एक रस हुन्छ, अवस्था राम्रो छ भने धेरै खुसी हुन्छ र याद ठिक छैन, कुनै कुरामा शङ्कामा परे भने खुसी गायब हुन्छ। अब तिमीले शिव बाबालाई राम्रोसँग याद गरेका छौ, बाबुको याद एकदम राम्रो छ, एक रस छ भने तिमी जति बेला नै खुसी हुन सक्छौ। यदि तिमी कुनै शङ्कामा छौ, कहीँ अल्झेका छौ, कहीँ फसेका छौ हैन भने तिमी खुसी हुन सक्दैनौ। के विद्यार्थीलाई टिचरको याद आउँदैन होला र? यहाँ त घरमा बसेर सबै कुरा गरेर टिचरलाई याद गर्नु छ। यहाँ टिचरबाट त धेरै धेरै उच्च पद मिल्छ, गृहस्थ व्यवहारमा पनि रहनु छ। टिचरको याद रह्यो भने पनि बाबा र गुरुको याद अवश्य आउँछ। कति प्रकारले सम्झाउनुहुन्छ। तर घरमा फेरि धन दौलत बालबच्चा आदि देखेर बिर्सिन्छन्। बाबा घरमा आइन्जेली हो त नि बाबा, अबदेखि त गर्छु भन्यो, घर गयो, छोराछोरीको अनुहार हेऱ्यो, धन सम्पत्ति हेऱ्यो, लोभ लागिहाल्यो। लाग्यो कि लागेन?
धन पैसाको हिसाब गर्दै गयो, लोभ बढ्दै गयो, छोराछोरीको अनुहार हेर्दै गयो, मोह बढ्दै गयो। यता आउँछौ बाबा म हजुरको भन्छौ, उता जान्छौ सबै बिर्सिन्छौ। यसरी दिन बित्यो भन्नुहुन्छ। सम्झाउन त धेरै सम्झाउनुहुन्छ, तिमीले रुहानी सेवा गर्नु छ। बाबाको याद नै सर्वश्रेष्ठ सेवा हो। सेवा मध्ये सबभन्दा ठुलो सेवा हो शिव बाबाको याद गर्नु, किनकि बाबाको याद बिना अन्य कुनै पनि तरिकाले हामी शुद्ध बन्न सक्दैनौँ। त्यसैले बाबाको याद सबभन्दा ठुलो सेवा हो। जो धेरै योगी छ उसले स्वतः सेवा गरेको हुन्छ। वृद्ध छ, मुखले बोलेर ज्ञान सुनाउन सक्दैन, तर बाबाको याद गरेछ भने सबैभन्दा धेरै ठुलो सेवा गरेछ। बिमार छ, हिँड्न डुल्न सक्दैन, तर बाबालाई यति धेरै याद गरेछ कि शक्ति लिने दिने लिने दिने काम गरेछ भने उसले सबभन्दा ठुलो सेवा गरेको छ। वृद्ध छ, बिमार छ भने पनि सेवा गर्न सक्छ। अब हृष्टपुष्ट छ, हेल्दी छ, युवा अवस्थामा छ, शरीर ठिक छ भने त उसले अझ धेरै गर्न सक्छ। तर विकारमा अल्झिएको हुनाले, कुनै न कुनै विकारमा अल्झिएको हुनाले तिमी ओइलाएर बस्छौ, सेवा पनि गर्दैनौ भन्नुहुन्छ बाबा। मनसा वाचा कर्मणा बुद्धिमा बाबाको याद रहोस्, मुखबाट पनि ज्ञानकै कुरा सुनाऊ। कसैलाई दुःख दिनु छैन, कसैलाई दुःख दिनु छैन, कुनै गर्न नहुने काम गर्नु छैन। पहिलो कुरा अल्फ नचिन्दा अरू केही पनि बुझ्दैनन्। पहिला अल्फको विषयमा पक्का निश्चय गराऊ। सबभन्दा पहिला भगवानलाई चिनाऊ। भगवानलाई नचिनेसम्म उनीहरूलाई अरू कुरा सम्झाएर फाइदा हुँदैन। त्योभन्दा पहिला अगाडि बढ्नु हुँदैन। शिव बाबाले राजयोग सिकाएर विश्वको मालिक बनाउनुहुन्छ। यो फोगरी दुनियाँमा मायाको प्रदर्शन धेरै छ, कति फेसन निस्किएको छ। अब यो कलियुगको अन्त समयमा फेसन हेर्नु कति थरीको निस्किएको छ, छैन त? यस्तो फोगरी दुनियाँसँग घृणा आउनुपर्छ। एक बाबुलाई याद गरेमा तिम्रा विकर्म विनाश हुन्छन्, पवित्र बन्दछौ। समय व्यर्थमा नगुमाऊ। अब हर सेकेन्ड सेकेन्ड, हर पल पल समय बितिरह्यो, त्यसलाई सफल गर। हाम्रो बुद्धिले सेकेन्ड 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 सफल गर्न सक्यो भने धनवान बन्यो। एक पल पल, एक सेकेन्ड सेकेन्ड, एक श्वास श्वास बाबाको यादमा बिताइदियो भने त्यो बित्न त यसै पनि बित्छ, अडिँदैन, रोकिँदैन। तर बाबाको यादमा बितायो भने सफल भयो, बाबालाई बिर्सेर देह अभिमानमै बितायो भने विफल भयो। कसरी बितेछ, कसरी बित्यो समय? शिव बाबाले हैन बाहिरी धन्दा हुन्छ नि, खाने लाउने बस्ने हिँड्ने डुल्ने धन कमाउने खर्च गर्ने, यसलाई सफल भन्नुहुन्न। हामी त धेरै बिजी छौँ, एकछिन पनि फुर्सद छैन भन्छौँ नि। केमा बिजी रह्यो त? त्यही खाने लाउने पकाउने कमाउने खर्च गर्ने, कमाउने खर्च गर्ने, पकायो खायो सक्यो, पकायो खायो सक्यो, कमायो खर्च गर्यो सक्यो, के भयो त? त्यो शरीर त चल्यो, तर आत्मामा शक्ति भरियो? यदि त्यसरी नै भरिन्थ्यो भने त हरेक मानिस वृद्ध हुँदासम्म त हैन भित्रबाट मैले जिन्दगीभर धेरै गरेँ भने सन्तोष हुनुपर्ने। झन् मानिस जति वृद्ध हुँदै जान्छ नि त्यति ए केही रहन्छ जिन्दगी, यत्तिकै गयो जिन्दगी भन्दै निराशतर्फ निराश हुँदै जान्छ। भित्र के जम्मा भयो त आत्मामा? त्यो त शरीर चलाउनको लागि मात्रै भाग दौड गर्यो, शरीरकै नाम कमाउनको लागि भाग दौड गर्यो, शरीरकै खाना लाउनको लागि भाग दौड गर्यो, सक्यो, खायो सक्यो, कमायो कमायो खर्च गर्यो सक्यो। त्यो त शरीर चल्ने बाटो मात्रै हो। बाबुले यो पढाउनु भएको होइन हामीलाई। बाबुले त एक सेकेन्ड सेकेन्ड, एक सङ्कल्प सङ्कल्पमा भगवानको याद होस्, आत्मस्मृति होस्, स्वमान रहोस्। तिमीले पोजिटिभ ऊर्जा भगवानसँग लिय अनि पुरा प्रकृति र संसारभरि रहेका मानिसलाई दिय, यसरी सफल गर भनेर सिकाउनु भएको छ। गरेछ त? गरेछ? गर्न त गरेछ, तर कति गरेछ भन्ने भए। गर्दै नगरेको भन्न नि मिल्दैन, कति गर्यौँ भन्ने कुरा आयो हैन, राम्रोसँग धारणा गर। माया दुश्मनले धेरैको अक्कल खाइदिन्छ। त्यो विकार छ नि माया, यसले त तिम्रो बुद्धि नै खाइदिन्छ। अक्कल भनेको के हो? बुद्धि, हैन? अक्कलै खाइदिन्छ र अक्कलै खाइदिएपछि त के भयो? त्यो उल्टो भयो नि। कमान्डरले गल्ती गर्यो भने उनीहरूलाई बर्खास्त पनि गर्दछन्, स्वयं कमान्डरलाई पनि लाज लाग्छ, फेरि राजीनामा पनि दिन्छ। अब कोही कमान्डर छ, त्यसले गल्ती गर्यो भने त्यसलाई लाज हुँदैन त? त्यस्तै यहाँ पनि कोही निमित्त छ, कमान्डर छ, उसले गल्ती गर्यो, उसले गर्न नहुने कर्म गर्यो भने त्यसलाई यहाँबाट लखट्न परेन त? पऱ्यो कि नै? तिमी यहाँ बस्न पाउन्नौ भन्न परेन गल्ती गरेपछि? अनि उसलाई पनि लाज लाग्छ, अनुहार देखाउन सक्दैन, भाग्छ। त्यही भएर सेन्टर छोडेर कति दिदीबहिनीहरू भागिरहेछन्, किनकि गल्ती गरिरहेछन्। गल्ती गर्ने अडिन सक्दैन, केही दिन छुप्न सक्छ, लुक्न सक्छ, तर सधैँ अडिन सक्दैन। त्यही भएर यसमा पनि संशय आउन भएन, फलानु दिदी फलानु बहिनी किन छोडेर गयो होला भनेर संशय आउनु परेन। त्यसले गल्ती गरेछ यहाँ आउँदा, यहाँ बस्दा बाबा घरमा। भित्र एउटा गल्ती हुन्छ, बाहिर अर्को बहाना हुन्छ, बाहिर अर्कालाई दोष दिन्छ, गल्ती आफ्नै हुन्छ, हैन? त्यसैले यदि कमान्डर छ, गल्ती गर्छ भने त्यो पनि यहाँ काम छैन भन्नुभयो। कोही निमित्त बन्यो केही वर्ष, तर गल्ती गर्यो भने त्यो पनि छुट्न सक्छ। यहाँ पनि यस्तै हुन्छ, राम्रा राम्रा कमान्डरहरू कहिलेकाहीँ हिम्मतहीन बन्न पुग्छन्। अब ठुला ठुला कमान्डरहरू पनि कहिले कहिले उल्टो बाटोतिर हिँड्न खोज्छन्, हिम्मतहीन बन्न पुग्छन्, हैन? यो पनि मायाको आक्रमण हो भनेर बुझ, तिमी संशयमा नआऊ भन्नुभयो, हैन? जो कमान्डर बने छैन उनीहरूलाई भन्नुभयो, कमान्डरले गल्ती गर्यो, कोही निमित्तले गल्ती गर्यो भने पनि तिमी संशयमा नआउनु, त्यसको पाप उनीहरूलाई लाग्छ, हिसाब उनीहरूकै हुन्छ, तिमी सही तरिकाले चल भन्नुहुन्छ। तर मैले पनि के गरेँ भनेर हेर्न त पर्यो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, यादको गुप्त मेहनत गर्नु छ। बाबालाई याद गर्नु सबभन्दा ठुलो मेहनत हो, यो गर। यादको गुप्त मेहनत गर्नु छ। यादको मस्तीमा रहेमा सेवा स्वतः नै बढ्दै जानेछ। तिमी बाबाको यादमा मस्त रहौ, कुनै चिन्ता नगर, हैन, सेवा आफसे आफ बढ्दै जानेछ भन्नुभयो। बाबाले एकतर्फ भन्नुभयो सेवाको चिन्ता गर, ख्याल गर, सङ्गठनमा रहेर विचार विमर्श गर। फेरि अर्को पक्षमा के भन्नुभयो, यादमा मस्त रहौ, हैन, सेवा बढ्छ। दुवै भन्नुभएको छ आज, छैन त? सेवाको लागि चिन्तन गर, सङ्गठनमा हैन विचार गर पनि भन्नुभएको छ, यादमा मस्त रहौ सेवा बढ्छ पनि भन्नुभएको छ। मनसा वाचा कर्मणा यादमा रहने पुरुषार्थ गर्नु छ। मनसा वाचा कर्मणा यादमा रहने पुरुषार्थ गर्नु छ। दोस्रो पोइन्टमा मुखबाट ज्ञानका कुरा नै सुनाउनु छ। तिमी बोल्यौ त ज्ञानको कुरा मात्र बोल, अरू कुरा नबोल भन्नुहुन्छ। भनेपछि दिनभरिमा हामी कति बोल्छौँ? ज्ञानकै कुरा बोल्छौँ? बोल्छौँ? मुखबाट ज्ञानका कुरा नै सुनाउनु छ। कसैलाई दुःख दिनु छैन, कसैलाई दुःख दिनु छैन, कुनै पनि गर्न नहुने कार्य गर्नु छैन। तिमीले गर्नै नहुने कर्म नगर है भन्नुहुन्छ उहाँले। अब गर्नै नहुने कर्म त कति हुन्छन्, बाबाले सबैलाई समेटेर एकैचोटि भन्नुभयो कुनै पनि गर्न नहुने कार्य गर्नु छैन, देही अभिमानी बन्ने मेहनत गर्नु छ। आजको वरदानमा फलाम समान आत्मालाई पारस बनाउने मास्टर पारसनाथ भव। फलाम समान आत्मालाई पारस बनाउने मास्टर पारसनाथ भव।
विस्तारमा, तिमीहरू सबै पारसनाथ बाबाका बच्चा मास्टर पारसनाथ हौ। त्यसैले जस्तो सुकै फलाम समान आत्मा होस्, तर तिम्रो सङ्गतले फलाम पनि पारस बनोस्। यो फलाम हो, यस्तो कहिल्यै नसोच। पारसको काम नै हो फलामलाई पारस बनाउनु। यो मानिस त साह्रै नराम्रो छ भन्ने नसोच है। त्यो साह्रै नराम्रोलाई राम्रो बनाउने काम त हो नि तिम्रो। फलामलाई सुन बनाउने काम पारसको नि त। पारस भन्ने यस्तो धातु जसले फलामलाई छोएपछि त्यो फलाम के बन्छ? सुन बन्छ। त्यो जस्तो मानिस तिम्रो अगाडि छ भने पनि यो नराम्रो छ भन्ने नसोच, उसलाई तिमीले शुद्ध भावनाले देख अनि उसलाई ज्ञान सम्झाऊ, उसलाई राम्रो बनाऊ भन्नुहुन्छ बा। यही लक्ष्य र लक्षण सदैव स्मृतिमा राखेर हर सङ्कल्प हर कर्म गर्नु छ। त्यसपछि अनुभव हुनेछ, म आत्माको प्रकाशको किरणले अनेक आत्मालाई स्वर्णिम सतयुगी बनाउने शक्ति दिइरहेको छ। अब देवी देवताको काम त दिने हो, शक्ति दिने काम हो। त्यसैले त मन्दिरमा भक्तहरू पूजा गर्न जान्छन् देवीहरूसँग शक्ति लिन। बाबुले भन्नुहुन्छ स्वर्णिम संसार बनाउने म आधारमूर्त आत्मा, मेरो काम शक्ति दिने हो, यस्तो सोच। स्लोगनमा छ, हरेक कार्य साहसले गरेमा सबैको सम्मान प्राप्त हुनेछ। हरेक कार्य साहसले गरेमा सबैको सम्मान प्राप्त हुनेछ। अव्यक्त इसारामा सहजयोगी बन्नु छ भने परमात्मा प्रेमको अनुभवी बन। परमात्मा प्रेम यो श्रेष्ठ ब्राह्मण जन्मको आधार हो। भनिन्छ पनि प्रेम छ भने दुनियाँ छ, जीवन छ। प्रेम छैन भने जीवन पनि हुँदैन, दुनियाँ पनि हुँदैन। प्रेम मिल्यो अर्थात् दुनियाँ मिल्यो। दुनियाँ एक थोपाको प्यासी छ, तिमी बच्चाहरूको यो प्रभु प्रेम सम्पत्ति हो। अब संसारमा प्रेम भनेको त कि काम विकारलाई हो कि मोहलाई हो, त्यो सच्चा होइन, झुटा हो। बाबुले भन्नुहुन्छ प्रेम त आत्माको ओरिजिनल स्वरूप हो। आत्मस्मृतिमा मात्र प्रेम जन्मिन्छ। शरीरको याद छ भने त्यहाँ प्रेम नै हुँदैन। त्यो कि आकर्षण हो कामुकताको तर्फ कि मोह हो, हैन। र आत्मस्मृतिमा जन्मिएको जो भाव हो नि प्रेम, त्यसको तिमी त्यो प्रेमको सम्पत्ति नै तिमीसँग छ, प्रभुको प्यारको सम्पत्ति नै तिमीसँग छ। यही प्रभु प्रेमले पालिन्छौ अर्थात् ब्राह्मण जीवनमा अगाडि बढ्छौ। त्यसैले सदैव प्रेमको सागरमा लवलीन रहने गर। आत्माको ओरिजिनल प्रेम हैन, त्यसलाई इमर्ज गर। अनि भगवान आफै प्रेमको सागर हुनुहुन्छ, उहाँको यादमा डुब, लवलीन रहने गर। मुख्य सारमा थियो, मिठी बच्चे तिमीलाई सेवाको धेरै उमङ्ग आउनुपर्छ। तिमीसँग ज्ञान र योग छ भने अरूलाई पनि सिकाऊ, सेवाको वृद्धि गर। हैन, कहाँ गएर सेवा गर्ने, कुन तरिकाले सेवा गर्ने, कसरी उनीहरूलाई सम्झाउने, यो तिमीमा विचार चल्नुपर्छ। ज्ञान र योगको आधारबाट सेवा गर, सेवा बढाउँदै जाऊ भन्नुहुन्छ बाबा। अच्छा, ओम शान्ति।